ॐ नमामि गौरी प्रियमव्ययं तं नमामि नित्यं क्षरमाक्षरं तं नमामि चिद्रूपमयमेय भावं त्रिलोचनं तं शिरसा नमामि। नेपाल र नेपाली जनताको उन्नति, प्रगति, सुख, समृद्धि, यश, ऐश्वर्य, सुस्वास्थ्य एवं विकासमा समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माणबाट म सञ्चालक ज्योतिषी दीपक सुवेदीको स्वीकार गर्नुहोस् हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, आज पनि म विभिन्न ठाउँबाट जिज्ञासा पठाउनुभएका जिज्ञासु महानुभावहरूका केही जिज्ञासाहरूलाई लिएर उपस्थित भएको छु। सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ एम प्रसाद पाण्डे, बुटोल मणिग्रामबाट जिज्ञासा पठाउनु भएको छ। 2056 साल 9 महिना 21 गते बुधबार बिहान 4:30 गुल्मीमा जन्म भएको भनेर लेख्नु भएको छ। 18 वर्षको एम प्रसाद पाण्डे भाइ, तपाईँको मूल नक्षत्रको ए माथि दिएको एकलके दिएको एबाट नाम आएको छ, धनुराशि हुन्छ र वृश्चिक लग्नमा तपाईँ जन्मनु भएको छ। लग्नमा शुक्र ग्रह बसेको छ, दोस्रोमा बुध, चन्द्रमा, सूर्य ग्रह बसेका छन्, तेस्रोमा केतु ग्रह, चौथोमा मङ्गल ग्रह, छैटौँमा बृहस्पति, शनिश्चर, नवममा राहु ग्रह बसेका छन्। र यस्तो ग्रह परेको व्यक्तिलाई अलिकति दाजुभाइको सुखमा कटौती हुन्छ भनेर भनिन्छ। त्यसै गरी तपाईँको अन्य ग्रहहरूको स्थिति, कतिपय ग्रहको स्थिति राम्रो देखिएको छ, कतिपय ग्रहको स्थिति अलिकति सावधानी हुनपर्ने अथवा दोषी पनि देखिएको छ। मङ्गल ग्रह चतुर्थ स्थानमा गएर बसेको हुनाले अलिकति मातृ कष्टको योग लागिरहेको देखिएको छ। पढाइमा भने तपाईँको चाहिँ दिमाग चाहिँ राम्रो हो, तर अलिकति बहानाबाजी गर्नुहुन्छ कि भन्ने खालको देखिएको छ। त्यसमा अलिकति ध्यान दिन जरुरी छ। तपाईँले पढाइ, जागिर र व्यवसायको विषयमा भनेर सोध्नु भएको छ। अलि जोड गर्नुहोला पढाइमा। पढाइको विषयमा ग्रह अलिकति छल्लिएर रहेको छ, तथापि दिमाग भने राम्रो हुन्छ भनेर भन्छ। भनेको तपाईँले अलिकति बल गर्नुभयो, मन गर्नुभयो, पढाइमा अलिक बढी चाहिँ झुकाव देखाउनु भयो भनेदेखि अथवा अग्रसरता देखाउनु भयो भनेदेखि चाहिँ दिमागले चाहिँ साथ दिएको देखिएको छ। जागिर खाने ग्रह परेका छन्, जागिरमा राम्रै उन्नति, प्रगति, पद प्रतिष्ठा, पदोन्नति पनि प्राप्त गर्ने ग्रह परेको छ। जागिर राम्रो हुनको लागि योग्यता पनि राम्रो हुनुपर्छ, त्यहाँनिर पनि तपाईँले विचार पुर्याउन पर्ने देखियो। र विवाहको पक्षमा मैले अघि नै भनिहालेँ, माङ्गलिक ग्रहको प्रभाव देखिएको छ। त्यस हुनाले त्यो कुरालाई पनि ख्याल गरेर विवाह गर्ने बेलामा जुराएर विवाह गर्नुपर्ने देखिएको छ। र व्यापार व्यवसायको तर्फ पनि तपाईँलाई व्यापार व्यवसाय अथवा उद्यम धन्दाहरू पनि गर्न हुने, फेसनेबल काममा चाहिँ राम्रो हुने खालको ग्रह परेको छ। त्यसरी चाहिँ त्यस्तो खालको पनि तपाईँले सोच विचार योजनाहरू गर्न सक्नुहुनेछ। अहिले यति बेला तपाईँलाई सङ्कटा दशा चलिरहेको, साढे साती दशा चलिरहेको स्थिति छ। त्यसको स्वस्ति शान्तिको उपायहरू अवलम्बन गर्नुपर्ने देखिएको छ। तपाईँ आफू जहाँ जुन अवस्थामा हुनुहुन्छ त्यहाँबाट तपाईँले सकेको आफ्नो धर्म संस्कृति अनुसार तपाईँको कुल परम्पराले अपनाउँदै आएको विधि विधानलाई अवलम्बन गरेर त्यो ग्रहको स्वस्ति शान्ति गर्नुभयो भने अहिले यो यति बेला यो ग्रहले दिइरहेको चाहिँ दुष्प्रभाव अलिकति चाहिँ दुःख कष्ट सङ्घर्ष क्षति खति खर्चका कुराहरूलाई चाहिँ न्यूनीकरण गर्न सहयोग मिल्नेछ, मद्दत मिल्नेछ। त यमप्रसाद पाण्डे भाइ तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, म फेरि अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ नेत्र कुमारी केसी, खुमलटार ललितपुरबाट चाहिँ इमेल लेख्नुहुन्छ। गुरुजी, मेरो स्वास्थ्यको बारेमा राम्रोसँग हेरिदिनु होला, वैवाहिक सम्बन्धको बारेमा पनि बताइदिनुहोस् के देखिन्छ भनेर लेख्नुभएको छ। 2030 साल 10 महिना 6 गते शनिबार बिहान 5:25 रामेछापमा जन्मनु भएको छ। धनु लग्न परेको छ, वृश्चिक राशि परेको छ, लग्नमा राहु ग्रह गएर बसेका छन्। दोस्रोमा बुध सूर्य शुक्र बृहस्पति ग्रह गएर बसेको छ। बुध सूर्य र बृहस्पतिले अत्यन्तै राम्रो योग बनाइरहेको छ। पञ्चममा मङ्गल ग्रह गएर बसेको छ, त्यो पनि राम्रो देखिएको छ। सातौँमा शनि ग्रह र केतु ग्रह देखिएको छ। द्वादशमा चन्द्रमा ग्रह देखिएका छन्। यी सबै कुराहरूले गर्दाखेरि तपाईको स्वास्थ्यको विषयमा भने अलिकति प्रभावित देखिएको छ। स्वास्थ्य चाहिँ अलिक प्रभावित हुने ग्रह देखिएको छ, ख्याल पुर्याउन पर्ने देखिएको छ है। अनि त्यसपछि गएर यसै गरी तपाईको बालारिष्ट ग्रह परेको देखिन्छ। बच्चाकालमै पनि तपाईलाई स्वास्थ्यमा कष्ट हुने गरेको भनेर देखाइरहेको छ। त्यस हुनाले त्यो कुराहरूमा पनि अलिकति त्यो बच्चादेखि नै तपाईको एक खालको चाहिँ स्वास्थ्यको स्थिति कमजोर भएर आएको देखिएको छ। अहिले शुक्र महादशा र उल्का योगिनी दशा साथै साढे साती शनि दशा पनि चलिरहेको छ। त्यस हुनाले अलि यो दशाले अलि हार्मोनिक डिसब्यालेन्स गराउने, थाइराइड गराउने, स्नायु रोगहरू, वात रोग, मूत्र रोग, मूत्र प्रणालीका रोगहरू, शिरशुल, नेत्र रोगका कुराहरूलाई पनि सङ्केत गरिरहेको छ। काम कार्यमा पनि अलि अस्तव्यस्तता हुने समय पर्यो। अहिले यति बेला चल्दै गरेको ग्रह वैवाहिक सम्बन्धमा त्यति राम्रो चाहिँ देखिएको छैन। तपाईलाई त्यति राम्रो भएन, वैवाहिक जीवनबाट तपाईँ त्यति सन्तुष्ट हुनुहुन्न भन्ने खालको ग्रहले देखाइरहेको छ। तथापि सन्तानको पक्षमा भने तपाईको राम्रो देखिएको छ है। र 2-2.5 वर्ष जतिलाई अलिकति धैर्य गर्नुहोस् भन्छु। तपाईले चाहिँ यो तपाईको ग्रह देख्दाखेरि अलिकति त्यस्तो देखिएको छ। 2-2.5 वर्ष जति भनेको 2.5 वर्ष जति भन्न खोजेको, त्यति समय चाहिँ अलिकति धैर्य गर्नुहोस् है। बरु यो स्वस्ति शान्ति, यी ग्रहको स्वस्ति शान्तिका उपायहरू अवलम्बन गर्नुहोस्। अनि त्यसपछि कर्मश सम्बन्ध चाहिँ पारिवारिक सम्बन्ध, स्वास्थ्यको कुरा, इभन दाम्पत्यको कुराहरूमा पनि है चाहिँ तसै सुधार भएर जाने देखिएको छ। त्यसो गर्नुभयो होला। अहिलेलाई भने त्यति मैले मेरो क्यालकुलेसनमा त्यति राम्रो समय देखिएको छैन, त्यही अनुसारले गर्नुहोला। र योग ध्यान प्राणायाम आदि इत्यादि गर्नुभयो भने पनि तपाईलाई यसले धेरै हदसम्म अलिकति आफ्नो संयमित हुन सिकाउँछ र चाहिँ ग्रह शान्तिपूर्वक चाहिँ तपाईको स्वास्थ्यमा देखिएका समस्याको औषध उपचार गर्नुहोस्। पहिला ग्रह स्वस्ति शान्ति गर्नुहोस्। मैले यो कार्यक्रममा चाहिँ ग्रह नराम्रो चलिरहेको बेलामा लाग्ने रोगहरूको लागि पहिला ग्रहको स्वस्ति शान्ति गर्नुपर्ने र त्यसपछि बल्ल चाहिँ औषधि उपचार गरियो भने अनि बल्ल राम्रो हुन्छ भन्ने कुराहरू प्रसङ्ग उठाउँदै आइरहेको छु। त्यस हुनाले तपाईले पनि पहिला ग्रह स्वस्ति शान्तिका उपायहरू गर्नुहोस्, त्यसपछि बल्ल औषध उपचार गर्नुभयो भनेदेखि तपाईलाई औषध उपचार लाग्नेछ। र स्वस्ति शान्ति के गर्ने भन्ने कुराहरू पनि हुनसक्छ, कस्तो खालको स्वस्ति शान्तिको उपाय गर्ने भन्ने तपाईलाई जिज्ञासा हुनसक्छ। प्राय गरेर शनिबारको व्रतहरू गर्ने, शनि मृत्युञ्जयको चाहिँ पाठ गर्ने, शनि देवको चाहिँ मन्त्र जप गर्ने, नीलाञ्जन समाभासम रविपुत्रम इमाग्रजम छाया मार्तण्ड सम्भूतम नमामि शनैश्चरम भन्ने चाहिँ शनि स्तोत्र हुन्छ, त्यो चाहिँ पाठ गर्ने, अथवा चाहिँ तपाईले चाहिँ शनिबारको दिन पिपललाई जल चढाउने, यी कुराहरू यी चाहिँ अलि सामान्य चाहिँ स्तरको चाहिँ ग्रह स्वस्ति शान्तिको विधिहरू हो। त्योभन्दा पनि अझै राम्रो विधिहरू पनि गर्न सकिन्छ। तपाईले त्यसको चाहिँ अझै राम्रो विधि गर्छु भन्ने लाग चाहिँ त्यसको बारेमा पनि सल्लाह चाहिँ चाहियो भनेदेखि सल्लाह पाउन सक्नुहुन्छ। तपाईले व्यक्तिगत रूपमा पनि सम्पर्क गरेर भेट गर्न सक्नुहुनेछ। त नेत्रकुमारीजी तपाईलाई धन्यवाद छ। दर्शक महानुभावहरू, केही महानुभावहरूले यो कार्यक्रममा चाहिँ विभिन्न खालको चाहिँ जिज्ञासाहरू राख्ने क्रममा कतिपय महानुभावहरूले चाहिँ जन्म साल लेख्नु भएको छ, अनि त्यसपछि बार लेख्नु भएको छ, न्वारनको नाम लेख्नु भएको छ, अनि त्यसपछि फेरि टोटल पुरा रूपमा मिति थाहा छैन भन्ने गर्नुभएको छ। र कतिपय व्यक्तिहरूले एक्ज्याक्ट समय थाहा छैन, बिहान अथवा खाना खाने बेलामा, दिउँसो मेला जाने बेलामा, अथवा गाई बाख्रा बाँध्ने समयमा, ठुलो घरको खाना खाने बेलामा अथवा सुत्ने बेलामा चाहिँ 4 प्रहर चाहिँ रात गएको थियो होला, 2 प्रहर रात गएको थियो होला, अथवा चाहिँ 3 तारा चाहिँ मध्यमा आउने बेलामा यस्ता कुराहरू चाहिँ लेख्ने पनि गर्नुभएको छ। र चलन पनि हाम्रो समाजमा त्यस्तो चलन पनि थियो। कतिखेर भन्दा फल्लो छोरो फल्लो यति बेला चाहिँ जन्मेको भनेर चाहिँ एक्ज्याक्ट टाइम नबताउने, तर बेला मेला जाने बेला, मेलाबाट फर्कने बेला, चाहिँ स्कुले केटाकेटीहरू घर चाहिँ आउने बेला यस्तो भन्ने भनेर चाहिँ भन्ने पनि चलन थियो। यदि तपाईँहरूकोमा पनि त्यस्तो परेको छ र एक्ज्याक्ट समयको कारणले गर्दाखेरि आफ्नो चाहिँ दिन दशा देखाउन पाउनु भएको छैन, आफ्नो भाग्यको बारेमा ग्रह दशाको बारेमा देखाउन पाउनु भएको छैन भने त्यस्तो व्यक्तिलाई केही न केही आधार चाहिँ चाहिन्छ कि न्वारन जन्म साल भयो, महिना भयो, गते थाहा भएन भनेदेखि न्वारनको नाम भयो भनेदेखि र चाहिँ सालाखाला समय भयो भनेदेखि त्यसको अन्य केही कुराहरू बुझेर आपसी चाहिँ संवादबाट चाहिँ अनुमानित समय चाहिँ निकाल्न मिल्छ। त्यस हुनाले यदि यहाँहरू पनि त्यस्तो समस्यामा हुनुहुन्छ भने प्रत्यक्ष भेटेर पनि यसको बारेमा थप निष्कर्ष निकाल्न सकिन्छ। यो जानकारी गराउँदै मैले केही समय छोटो विश्राम लिन्छु, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
पुनः स्वागत छ दर्शक महानुभावहरू। म एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्तिले लेख्नुहुन्छ, गुरुजी मेरो न्वारनको नाम दोर प्रसाद हो, नागरिकतामा देवी प्रसाद छ, अहिले कोटेश्वरबाट भनेर लेख्नु भएको छ। 2037 साल 9 महिना 2 गते मङ्गलबार साँझ 7 बजे काभ्रे पलाञ्चोकमा जन्म भएको भनेर लेख्नु भएको छ। व्यापार, पारिवारिक, दाम्पत्य जीवनको बारेमा र स्वास्थ्यको बारेमा बताइदिनुहोस् भनेर लेख्नु भएको छ। दुर्गा प्रसाद भाइ अहिले 37 वर्षमा रनिङ गरिरहनु भएको, तपाईँको ग्रह व्यापारिक नै परेको देखिएको छ। तपाईँले व्यापारकै विषयमा पनि जिज्ञासा राख्नु भएको छ। वैश्य वृत्तिम निशा करे भनेर भन्छ। चन्द्रमा दशम स्थानमा कर्म स्थानमा गएर बसेको छ, त्यस्तो ग्रह परेको छ। तपाईँको मिथुन लग्नमा जन्म, द्वितीय स्थानमा कर्कटमा राहु, चतुर्थ स्थानमा शनि र बृहस्पति, छैटौँ स्थानमा बुध र शुक्र, सातौँमा सूर्य र मङ्गल, आठौँमा केतु ग्रह देखिएका छन्। ग्रह अलिकति जोर जबरजस्त परेको देखिएको छ। प्रशासनिक स्वभावको तपाईँ हुनुहुन्छ भन्ने कुरालाई देखाइरहेको छ। शनि बृहस्पतिले ठिक्कको राजयोग गराएको छ। त्यस हुनाले अलिकति त्यो ग्रहले यो पारिवारिक कष्टका कुराहरूलाई पनि सङ्केत गरिरहेको छ, मातृ कष्टका कुराहरूलाई पनि सङ्केत गरिरहेको छ। माङ्गलिक तर दोषभङ्ग देखिएको छ र लग्नेश, पञ्चमेश, षष्ठेश लग्नेश पञ्चमेश तपाईँको षष्ठ स्थानमा देखिएको छ, शत्रु भावमा देखिएको छ। यसले अलिकति शत्रु बाधालाई बढाउँछ भनेर चाहिँ ज्योतिष चाहिँ शास्त्रले सङ्केत गरेको छ। शुक्र महादशा र उल्का योगिनी दशा चल्दै गरेको अवस्था छ। यसले अलिकति स्वास्थ्य प्रभावित हुन्छ भन्ने देखियो। चाहिँ षष्ठ स्थानमा रोग स्थानमा गएर बसेको शुक्र दशा चलिरहेको स्थिति छ र व्यापारमा धेरैजसो अनुकूलता नै देखिएको छ। तपाईँलाई व्यापार राम्रो नै हुने देखिएको छ। तथापि अलिकति स्त्री जातिबाट अलि विश्वासघातको सम्भावनाहरू छ। तपाईँलाई अलिकति ख्याल गर्नुहोला, अलिकति आफ्नो आसक्तिलाई संयम गर्नुहोला भन्न खोजेको। व्यापार त अरू कुरा त राम्रै थियो, तर त्यो कारणले गर्दा व्यापारमा पनि ह्याम्पर पर्न सक्ने कुराहरूलाई देखिएको छ। दाम्पत्य जीवन तपाईँको दोषी देखिएको छ। अनि यो श्रीमतीको पनि हेर्न पर्ने हुन्छ यस्तोमा हुनलाई। श्रीमतीको पनि यस्तै ग्रह अथवा माङ्गलिक ग्रह यस्तो परेको रहेछ भने तपाईँको ग्रहलाई अलिकति प्रति चाहिँ रोध गर्ने खालको ग्रह रहेछ भनेदेखि चाहिँ त्यति धेरै नराम्रो नहोला। अन्यथा तपाईँको ग्रहले चाहिँ दाम्पत्य जीवनमा विपरीत लिङ्गीको चाहिँ मामलामा अलिकति तपाईँले दोष खेप्न पर्ने, अलिक अभियोग गर्नुपर्ने, बात लाग्ने खालको ग्रह परेको छ, त्यसमा ध्यान दिनुहोला। र ज्योतिष शास्त्रले अर्क विवाह, आँखसँग विवाह गर्नुपर्छ भनेर भन्छ। यस्तो ग्रह पर्नेलाई त्यसको चाहिँ त्यो गर्नु राम्रो हुनेछ तपाईँको लागि। र अन्य पारिवारिक सम्बन्धको कुराहरू ठिकै देखिएको छ। र मातृ कष्टलाई तपाईँको अघि नै मैले बताइसकेको छु, अलि नकार्न नसकिने ग्रह चलिरहेको स्थिति पनि देखिएको छ। त्यस हुनाले त्यो पाटोमा पनि ध्यान दिनुहोला। मान्यजन मातृ अथवा मान्यजन कष्टको कुराहरू पनि देखिएको छ। राम्रो खालको पन्ना हिरा है, पन्ना र हिरा अथवा हिराको ठाउँमा डायमन्ड लाइट भन्ने पत्थर चाहिँ एउटा चाहिँ अलि सस्तो मूल्यमा हिराको सब्स्टिच्युटमा आउने गरेको छ, त्यो धारण गर्नुभयो भने राम्रो हुनेछ। शुक्र र उल्काको स्वस्ति शान्तिको पनि उपाय गर्नुहोला। त देवी प्रसादजी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, अर्को एउटा जिज्ञासा लियौँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ अशोक सुब्बा, 2035 साल 4 महिना 9 गते साँझ 5:40 तेह्रथुममा जन्म भएको भनेर लेख्नु भएको छ। अहिले 39 वर्ष पुगेर 40 वर्षमा प्रवेश गर्नुभएको छ। ज्येष्ठा नक्षत्रको द्वितीय पाउ एबाट नाम आउँछ। त अशोकजी, तपाईँको वर्तमान समय भने त्यति सहज देखिएको छैन है। लग्न चाहिँ तपाईँको मकर लग्न परेको छ, वृश्चिक राशि परेको छ, शनिश्चर अष्टम स्थानमा गएर शत्रुगिरी भएर बसेका छन्। अन्य ग्रहको स्थिति भने तसै राम्रो देखिएको छ। आफ्नो थात थलो चाहिँ छोड्ने, मुङ्लान पस्ने भनिन्छ यस्तो चाहिँ उसमा चाहिँ, र अथवा आफन्तीसँग टाढा हुन पर्ने खालको ग्रहहरू देखिएको छ। विभिन्न व्यवहारले पनि आफन्तीहरूबाट टाढा बनाउँछ भनेर भनिन्छ। अनि त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ यो स्वजनहरूसँग, मित्रजनहरूसँग पनि तपाईँलाई अलि लुकाउन खोज्ने ग्रहहरू देखिएको छ। मिथ्या अपवाद बदबन्धन मर्थहानि मित्रेच बन्धु वचने सूच युद्ध बुद्धि भनेर चाहिँ भन्छ, चाहिँ युद्ध बुद्धि भन्छ, झगडा आदि इत्यादिहरू गराउने खालको अब चाहिँ आफ्नो पनि बुद्धि त्यस्तो हुन्छ र परिस्थितिले पनि त्यस्तो खालको चाहिँ सिचुएसन क्रिएट गर्छ भनेर देखाएको छ। र ग्रह अलि विपरीत देखिएको भयो। यी कुराहरूले गर्दाखेरि स्वास्थ्य व्यवहार चाहिँ एउटा चाहिँ आफ्नो कार्यहरू कार्यक्षेत्रमा पनि अवरोध क्षति खतिका कुराहरूलाई सङ्केत गरेको छ। त्यस हुनाले अलिकति होसियारी गर्नुहोस्, सावधानी गर्नुहोस्, धैर्य गर्नुहोस् भन्न खोजेको यसरी। फेरि धेरै नै मेरो त यो चाहिँ ज्योतिषीले धेरै नराम्रो मात्रै पो बतायो भन्नु होला, अन्य कुराहरू राम्रा कुराहरू पनि छन्। मैले राम्रा कुराहरू भन्दा पनि तपाईँको अहिले विशेष गरेर यति बेलाको समयमा कुन कुरालाई ध्यान दिनुपर्छ भन्ने कुरालाई मैले बढी जोड दिएको हुँ र यति बेलाको विषयमा भन्न खोजेको हो। र अहिले यति बेलालाई धेरै ठुलो लगानी चाहिँ नगरिहाल्नुहोस् भन्छु मैले। तपाईँले व्यापार व्यवसाय कामको कुराहरू गर्नुभएको छ, बरु बिजनेस गर्नु राम्रो, के अरे सरी विदेश जान राम्रो हुन्छ र त नोकरी गर्नु राम्रो हुन्छ। नोकरी भनेको अर्काको नोकर बन्नु, दास बन्नु, यस्ता कुराहरू बरु चाहिँ तपाईँको ठिक छ, अर्काको अन्डरमा रहनु भन्ने कुराहरूलाई बरु ठिक देखिएको छ। तथापि केही सङ्घर्ष हुन्छ, केही अपयश हुन्छ, अपजस हुन्छ, तथापि तपाईँलाई त्यो कुरामा राम्रो हुने देखिएको छ। र धेरै पक्षमा तपाईँको चाहिँ ख्याल पुर्याउन पर्ने देखिएको छ। र बाहिरबाट त्यति राम्रो नदेखिने र अलि सङ्घर्षप्रद खालको काममा भने तपाईँलाई राम्रो हुनेछ। बाहिरबाट यसो झट्ट हेर्दाखेरि आकर्षक नदेखिने, तर पनि भित्री रूपमा तपाईँलाई राम्रो उपलब्धि दिने कामहरू भने गर्न हुन्छ भन्छ। जस्तो ग्यारेजसँग सम्बन्धित कामहरू गर्न हुन्छ, त्यसपछि मेटलसँग सम्बन्धित कामहरू गर्न हुन्छ, लेबरिङ क्षेत्रसँग चाहिँ सहकार्य गर्नुहुन्छ, त्यताबाट बरु तपाईँलाई राम्रो हुने भनेर बताइरहेको छ। जस्तो कवाडीको चाहिँ कवाडी खानाको चाहिँ कामहरू गर्नुहुन्छ, यस्तै है, ठ्याक्कै त्यही भन्दा पनि यस्तै खालको झ्याप्पै हेर्दाखेरि आकर्षण नहुने तर तपाईँलाई फाइदा हुने भन्न खोजेको त्यो खालको कामहरू गर्नुहुन्छ। सूर्य महादशा चल्दै गरेको स्थिति छ, उल्का दशा पनि देखिएको छ, साढे साती शनिश्चर छन्। यी दशाहरूको तपाईँको आफ्नो रीत अनुसार, आफ्नो परम्परा अनुसार, आफ्नो धर्म संस्कृति अनुसार राम्रोसँग विधि पुर्याएर आत्मसमर्पणका साथमा हृदयदेखि नै चाहिँ एउटा पूर्ण विश्वासले चाहिँ यो ग्रहको स्वस्ति शान्तिको उपायहरू अवलम्बन गर्नुहोस्, अब चाहिँ शान्ति गर्नुहोस्, कुनै व्रत गर्नुहोस्, अथवा तपाईँलाई यी पूजापाठ आदि इत्यादिमा त्यति चाहिँ हुँदैन भनेदेखि पनि दिन दुखी चाहिँ क्षेत्रलाई सहयोग गर्नुहोस्, अनाथ असहाय क्षेत्रलाई सहयोग गर्नुहोस्, त्यसमा केही योगदान गर्नुहोस्, वैदिक गाईको संरक्षणको खातिर केही चाहिँ कन्ट्रिब्युसन गर्नुहोस्। त्यो गर्नुभयो भनेदेखि पनि एक खालको त्यो कार्यले पनि तपाईँको ग्रह स्वस्ति शान्तिको काम गर्छ। यसरी पनि तपाईँको चाहिँ अन्य कार्यबाट पनि, समाजसेवा जन्य कार्यहरूबाट पनि स्वस्ति शान्ति, ग्रह स्वस्ति शान्तिको कामना गर्न सकिन्छ। त्यस्तातिर पनि तपाईँले ध्यान दिन सक्नुहुनेछ। त अशोक सुब्बाजी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, छोटो समय बाँकी रहेको छ, म एउटा जिज्ञासा लिन्छु। कैलाली टिकापुरबाट सरस्वती शाहीले इमेल पठाउनु भएको छ। 2064 साल 5 महिना 21 गते शुक्रबार साँझ अथवा राति 10 बजे धनगढीमा जन्मिएकी छोरीको बारेमा उहाँले सोध्न चाहनुहुन्छ। गुरुजी प्रणाम, मेरी छोरीको ग्रह कस्ता छन्, भविष्यमा के गर्लिन्, पढाइ कस्तो हुन्छ हेरिदिनु भनेर लेख्नु भएको छ। लग्नमा मङ्गल वृष लग्न परेको छ। छोरीको ग्रह चाहिँ अलिक कडै देखियो। 10 वर्षकी छोरी छन्, तथापि सरस्वती शाहीजी, तपाईँको चाहिँ छोरी चाहिँ असल नै भन्नुपर्छ, असल छोरी पाउनु भएको छ। हुने बिरुवाको चिल्लो पात भने जस्तै यिनी बच्चादेखि नै बडो प्रतिभाशाली भएर जाने ग्रह परेको छ। त्यस्तो लक्षणहरू अलिअलि प्रतीत हुन थालिसकेको देखिएको छ। तपाईँको चाहिँ केही केही पक्षमा बाहेक धेरै पक्षमा त चाहिँ छोरीको ग्रह अनुकूल देखिएको छ। चन्द्र सूर्य बुध सोगिरी छन्, चतुर्थेश चाहिँ दशमेशको युक्ति देखिएको छ। त्यो पनि एउटा एक खालको राजयोग भएको छ। भलै साथमा केतु पनि छन्, तथापि अलिकति ख्याल गर्नुपर्ने यो टन्सिल सन्सिल आदि इत्यादिमा ख्याल गर्नुहोला। मुटु रोगसँग सम्बन्धित कुनै खालको समस्या आउन सक्छ। टन्सिल रोगले बच्चाहरूलाई मुटु रोगको चाहिँ सिकायत हुने गर्छ, त्यसमा भने ध्यान दिनुहोला है। र काम कार्य पढाइ सबैतिर यिनको चाहिँ फुर्ती गर्ने ग्रह परेको छ। केही चोटपटकका कुराहरू पनि छन्। छातीतिर इन्फेक्सन, रुगाखोकी, निमोनिया आदि इत्यादिको कुरा पनि हुन सक्ने, उदर रोग अथवा पेट रोगको कुराहरू पनि देखिएको छ। आमासँग भने अलिकति बाज्ने खालको स्वभाव हुन्छ, तर्क गर्ने स्वभाव हुन्छ, तथापि भित्री चाहिँ रूपमा यिनी चाहिँ मातृभक्ति गर्ने खालकी हुन्छन्। र यी सामान्य केही कुराहरू सावधानी रहन पर्ने, होसियारी रहन पर्ने कुराहरू बाहेक धेरै जसो कुराहरू राम्रो देखिएको छ। सप्तममा बसेको बृहस्पति राम्रो छ। यसै गरी गएर त तपाईँको चाहिँ शुक्र र चन्द्रमा तृतीय स्थानमा राम्रो छ, पाँचौँ स्थानमा बुध राम्रो छ। राम्रोसँग वातावरण दिएर राम्रो संस्कार दिएर हुर्काउने पढाउने गर्नुहोला। र अहिले शनि महादशा चलिरहेको छ, त्यसको स्वस्ति शान्तिका उपायहरू अवलम्बन गर्नुहोस् है। र पछि विवाहको समयमा पनि हेरेर जुराएर विवाह गर्नुपर्ने देखिएको छ। बाँकी कुराहरू सबै राम्रो छ। त चाहिँ सरस्वती शाहीजी तपाईँलाई धन्यवाद छ, छोरीलाई शुभ आशीर्वाद छ। दर्शक महानुभावहरू, यहाँहरूले पनि यो कार्यक्रममा आफ्नो वा आफ्नो कोही आफन्तीको अथवा परिवारजनको बारेमा भविष्य निर्माणको जिज्ञासा राख्न चाहनुहुन्छ भने यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने इमेल एड्रेस अर्थात् astrodeepakguru@gmail.com मा सम्बन्धित व्यक्तिको जन्म समय, जन्ममिति र जन्मस्थान लेखेर साथमा केसको बारेमा सोध्न खोजिएको सो जिज्ञासा लेखेर इमेल गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा भेटेर विस्तृत रूपमा चाहिँ भविष्य निर्माणको बारेमा परामर्श लिन चाहनुहुने व्यक्ति महानुभावहरूले पनि त्यहाँ देखिएको फोन नम्बरमा फोन गरेर अग्रिम रूपमा समय लिएर अथवा एपोइन्टमेन्ट लिएर त्यहाँ देखिने ठेगानामा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, समय समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। आजको कार्यक्रमबाट मलाई बिदा हुने आज्ञा दिनुहोस्। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodeepakguru@gmail.com।